साथीहरू, हजुरहरू सबैजनालाई मेरो माया मगर युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज दिदीको घर जानलाई निस्केको है साथीहरू। हेर्नु, यहाँनिर चाहिँ मेरो ह्यान्डब्याग छ, यहाँनिर मेरो कपडा हालेको ब्याग छ। म चाहिँ हिँडेको ल। म चाहिँ साथीहरू मेरो कोठाबाट निस्केर बाटोमा आइसकेको छु। मेरो रुमबाट चाहिँ अटो पनि खासै पाउँदैन कि साथीहरू, भित्रतिर खान त बाटो। म चाहिँ दिदीको घर जानलाई चाहिँ गाडीबाट चाहिँ त्यही 15-20 मिनट लाग्छ। तर म फेरि गाडी चढ्नलाई रोडमा पुग्नको लागि चाहिँ 10 मिनट जति हिँड्न पर्छ कि साथीहरू। त्यही भएर हो म चाहिँ जाँदैछु है साथीहरू। यहाँनिर चाहिँ साथीहरू बाटोमा चाहिँ कस्तो हरियो घाँसहरू रहेछ कि हेर्नु न, कस्तो राम्रो घाँसहरू छ कि। यतातिर चाहिँ घाँसहरू हेर्नुलाई कस्तो अटो पनि नपाउने कि भित्र बाटोमा त हिँड्न परेर साह्रै गाह्रो भयो मलाई त।
साथीहरू, म चाहिँ चोकमा आइसकेको छु। अब मैदाने गाडी चाहिँ यही हो। अब म गाडी चढ्नेछु। म चाहिँ गाडी चढिसकेको छु साथीहरू। अब केही छिनमा गाडी हिँड्छ होला। अब गाडी पनि हिँडिसकेको छ साथीहरू। म पुग्न चाहिँ 30-35 मिनट लाग्छ होला। फेरि हजुरहरूसँग भेट्छु है।
हेर्नु न साथीहरू, म त यहाँनिर चाहिँ हिँडिरहेको, यता त पानी परेको रहेछ। म त लास्टै दुःख पाउने भयो नि साथीहरू। खै अब छोरीलाई छाता लिएर बोलाएको छु, अब कतिखेर आइपुग्ने हो। दिदीको घर आउँदाखेरि त दुःख पाउने भयो त साथीहरू। सिमसिमे पानी परेको अवस्था रहेछ यतातिर चाहिँ हेर्नु, कस्तो झ्याउ भयो। म फेरि कस्तो हतार हतारमा निस्केको नि त, अनि छाता लिएर आउनै बिर्सेछ कि साथीहरू, पुरै भिजिसक्यो। के गर्नु त, यस्तै छ बाटो पनि हिलो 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 छ है। हेर्नु होला, केही छैन, घाममा हिँड्न भन्दा त ठिकै हो, तर भिज्ने भयो, त्यही टेन्सन भयो। अब छोरी आउन त आउँछु, छाता लिएर भन्थिन् के अरे, अब कतिखेर आइपुग्ने हो। यहाँ दिदीको घर पुग्नलाई फेरि रोडबाट झरेर पनि 10-15 मिनट हिँड्नुपर्छ कि साथीहरू। यहाँ पनि ठ्याक्कै भनेको बेलामा अटो पाउँदैन नि त मेन रोडबाट। हेर्नु त पुरै यहाँ बाटो पुरै हिलो हिलो रहेछ हेर्नु, पुरै पानी परेर कस्तो छ यस्तो। यतातिर त पुरै धान पनि रोपिसकेको रहेछ साथीहरू, धान रोपिसकेको रहेछ कि पुरै हरियो भयो। हेर्नु कस्तो भयो, गाह्रो भयो त हो, गाह्रो भयो साथीहरू। पुरै खुट्टामा पुरै हिलो लागिसकेको छ। के गर्नु है, बर्खाको समयमा यस्तै त हो नि, पानी पर्छ, कहिले घाम लाग्छ। हाम्रोतिर फेरि घाम लाग्यो भने अति गर्मी हुन्छ है, अनि फेरि पानी पर्यो भने फेरि त्यस्तै हो कि साथीहरू। तपाईँहरूकोतिर मौसम कस्तो छ कमेन्ट गर्नु होला है। म चाहिँ यसरी एक्लै भ्लग बनाएको चाहिँ पस्ताएँ कि साथीहरू। साथीहरू हेर्नु, मेरो छोरी चाहिँ मलाई लिन आइसकेको छ, त्यसको लागि मेरो छोरीलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब धेरै छैन छोरीको घर पुग्नलाई, बाटो लास्टै हिलो के। मेरो छोरी त लजाएर साइड पो लाग्यो है साथीहरू, माइन्ड नगर्नु होला है। हेर्नु साथीहरू, फाइनल्ली हामी चाहिँ दिदीको घर आयो है। म चाहिँ हेर्नु, हामी त नभनौँ, छोरीको त आफ्नै घर भयो, म चाहिँ दिदीको घर आइसकेको छु। हेर्नु होला है मेरो दिदीको घर कति राम्रो फुलहरू फुल्या रहेछ यता।
उता घाँस काट्दै।
मेरो क्यामेरा क्वालिटी राम्रो छैन है साथीहरू, कतिको क्लियर देखिन्छ, खिच्न पनि आउँदैन है। मेरो चाहिँ सिङ्गल फर्स्ट भ्लग हो नि त। हेर्नु त मकैहरू झुन्डाएर राख्नु भएको रहेछ, कस्तो राम्रो।
कस्तो लाग्यो कमेन्ट गर्नु होला है साथीहरू। ओ हेर्नु यहाँ कुकुर पनि कस्तो राम्रोसँग कुकुर पनि सुतिरहेको रहेछ। छोरी त बिचरा घाँस काटेर आएर रहेछ है। हेर्नु साथीहरू। साथीहरू, म चाहिँ फाइनली दिदीको घर आइसकेको छु। मेरो छोरी खै छोरी हाई गरिदेऊ न आन्टीको च्यानलमा, मेरो चाहिँ दिदीको कान्छी छोरी है। म चाहिँ दिदिको घर आइसकेको छु है साथीहरू। म चाहिँ आजको भ्लगलाई चाहिँ म चाहिँ यत्तिकैमा अन्तिम गर्छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.